नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज सेप्टेम्बर 29 तारिक अर्थात् विश्व मुटु रोग दिवस। विश्वभरमा मुटु रोगीहरूको जति ठुलो सङ्ख्या छ, मुटु रोगका कारण धेरै मानिसले ज्यान पनि गुमाइरहेका छन्। नेपालको सन्दर्भमा पनि मुटु रोगका कारण धेरै मानिस यति बेला पीडित छन् र समयमै उपचार नगराउँदा, आफ्नो आहार र विहारको उनीहरूले सही व्यवस्थापन नगर्दा आज यो किलर डिजिजका रूपमा अघि बढिरहेको छ। आज हामी मुटु रोगकै विभिन्न पाटोका विषयमा संवाद गर्छौँ। संवादका लागि वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर अवनी भूषण उपाध्यायलाई स्टुडियोमा निमन्त्रणा गरेका छौँ। स्वागत छ डाक्टर साहब।
नमस्कार, धन्यवाद।
सबभन्दा पहिले त तपाईँ जो मुटु रोगकै विषयमा विशेषज्ञता हासिल गर्नुभएको छ र लाखौँ मुटु रोगीहरूको उपचार गर्दै आउनु भएको छ र यसैमा जनचेतना फैलाउँदै आउनु भएको छ, तपाईँका लागि सेप्टेम्बर 29 अर्थात् आजको यो दिनको अर्थ के हो?
यो मेरो लागि त्यो एउटा यस्तो ठुलो दिन हो जसले गर्दाखेरि हामीले साधारण प्रचार प्रसार गर्दाखेरि पनि आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई यो मुटु रोग जस्तो भयावह रोग जसबाट अहिले संसारमा 17.3 भने लगभग 3 करोड मान्छेको मृत्यु हुन्छ, अकाल मृत्यु हुन्छ, त्यसबाट बचाउनलाई यसले धेरै नै ठुलो सहायता गर्ने हुनाले एउटा ठुलो पर्वको रूपमा मैले लिन्छु।
जस्तै यो 16 वर्षमा 2000बाट 2016मा आइपुग्दाखेरिमा तपाईँले तथ्याङ्क हेर्नुभयो या तपाईँहरूको अध्ययन र अनुभवले चाहिँ यो दिवस मनाउन थाले पछाडि मुटु रोग बारेमा मान्छेको जनचेतना वृद्धि भयो, कमी भयो, मृतकको सङ्ख्या त बढेकै छ फेरि?
अनि त्यसमा अवश्य पनि यसमा के छ भने मानिसहरूको जनचेतनाको लेभल धेरै नै माथि गएको छ र हामीले आँकडा हेऱ्यौँ भने विकसित राष्ट्रहरूले चाहिँ मुटु रोगहरू घटाएर देखाइसके र उनीहरू कहाँ यो रोग घट्दै गइरहेछ र यो रोग कहाँ बढिरहेछ भने हामी जस्तो विकास उन्मुख देश जहाँ गरिबी छ, जहाँ औषधि गर्नु पनि गाह्रो छ, जहाँ हामीसँग सहुलियत छैन, त्यहाँ नै यो रोग बढिरहेछ। यो चाहिँ एउटा भयावह अवस्थामै हामी पुगेका छौँ।
गरिब मुलुकहरूमा यो रोगको सङ्क्रमण र रोगीको सङ्ख्या बढ्नुको कारण चाहिँ उपचारको सुविधाको कमी, उपचार महँगो भएर या मानिसमा जनचेतना कम भएर?
त्यसमा सबै कुरा एउटा एकमुष्टै हेर्नुपर्छ, किनभने एउटा त हाम्रो देशमा गरिबीको कारणले गर्दाखेरि मानिसहरूको रहनसहनमा पनि त्यसको असर परेको छ र अहिले आधुनिकताको नाउँमा जुन हाम्रो दैनिक कार्य, मान्छेको दैनिक जीवनी कसरी परिवर्तन भइरहेछ त्यसको पनि असर छ। जस्तै शारीरिक परिश्रमहरू हाम्रो कम हुँदै गइरहेछ, खानेपानीमा हाम्रो बानी बेहोरा फरक हुँदै गइरहेछ। पहिला हामीले घरमा बनाएको ताजा खाना खान्थ्यौँ भने अहिले रेडिमेड पोको खानाहरू, तुरुन्त पाइने खानाहरू, जङ्क फुडहरू, बर्ता चिल्ला चिजहरू खान्छौँ। जस्तै माछा मासुकै कुरा गरौँ, नेपाली समाजमा हामी यदि सम्झिन्छौँ भने माछा मासु हाम्रो कमै खाने चलन हो वास्तवमा। पहिला पहिला हप्तामा एक ताल दुई ताल खाने चलन थियो र चाडबाडमा खान्थ्यो भने
अझ ग्रामीण क्षेत्रमा त कि चाड हुनु पर्यो कि केही प्रकारको तपाईँ बुटोमा पूजा गर्ने, गोठमा पूजा गर्ने या बारीमा पूजा गर्ने अनि बिलोको रूपमा मासु खाने,
त्यस्तै चलन थियो भने अहिले मानिसहरू यस्ता पनि फेला पर्न थालिसके, मासु खानु पाएन भने खानै खान नसक्ने भन्ने पनि मान्छेहरू पनि भेटिन थालिसक्यो।
खाजा के खाने भन्दा समोसा भन्यो भने समोसाभित्र मासु हुन्छ र भन्ने पनि भेटिन थाले अब।
थालिसके। भनेपछि हाम्रो यो रहन सहन खानपानको बानीहरू त्यो एउटा पक्षमा छ र अर्को हाम्रो अहिले हुन त नेपालमा हृदय रोग केन्द्रले यो अस्पतालले चाहिँ अन्तर्राष्ट्रिय स्तरको काम गरिरहेछ, जुन कुरा गर्दा मलाई गर्व पनि लाग्छ, किनभने यो स्थापना कालमा म त्यसको मेम्बर सेक्रेटरी थिएँ, त्यसको होल कन्सेप्ट लेख्ने बेलामा। र यहाँले एउटा कुरा भन्नु, त्यसको लोगो म आफैले डिजाइन गरेँ हो। हजुर हो, त्यो शहीद गङ्गालालको त्यो लोगो जुन छ त्यो मैले आफूले व्यक्तिगत।
त्यहाँनिर डाक्टर साहब अर्को एउटा विषय पनि हाम्रा दर्शकको सूचनाका लागि थपिदिउँ। आजभन्दा एक हप्ता अगाडि झन्डै अर्थात् 21 सेप्टेम्बरको 20 सेप्टेम्बरको दिनमा चाहिँ शहीद गङ्गालाल केन्द्रले चाहिँ अब हृदय रोग सम्बन्धी उपचार चाहिँ मुलुकका मफसलका सरकारी अस्पतालहरूमा पनि पुर्याउने अभियान सार्वजनिक।
हजुर सही हो, म अहिले पनि त्यो बोर्डमा छु, सरी म बोर्डमा छु। त्यसले गर्दाखेरि जुन बेलामा कन्सेप्ट भयो यो हृदय केन्द्रको, त्यो बेला एउटा अवधारणा के थियो भने नेपाल एउटा केन्द्र, एउटा छाताको रूपमा चाहिँ यो हृदय केन्द्र बस्छ र त्यसले एउटा मान्छेलाई तालिम दिने केन्द्र, एउटा चाहिँ संस्था, एउटा चाहिँ एकाडेमीमा त्यसलाई परिणत गरेर हाम्रो आफ्नो अरू डाक्टरलाई पनि तालिम गरेर देशको विभिन्न क्षेत्रमा त्यो सहुलियतहरू फैलाउने त्यसको सुरुदेखिकै त्यो अवधारणा हो। तर अहिले आएर यो कुरा बल्ल अलिकति अगाडि बढेको छ। केन्द्र तयार छ त्यो काम गर्नलाई। अब खालि फर्मालिटी, सरकारी फर्मालिटीहरू भयो भने त्यो एउटा एकाडेमीको रूपमा परिणत हुन्छ र त्यही एउटा उपाय छ जसले हामीले गङ्गालालको स्तरलाई बचाएर राख्न सक्छ।
जस्तै तपाईँले रोग हाम्रा जस्ता विकासोन्मुख मुलुक या अफ्रिकन देशहरूमा बढी रोगीको सङ्ख्या बढ्नुको कारणमा खानेकुराको जस्तै कुरा गर्नुभएको छ होइन?
हजुर,
त्यसै गरेर तपाईँ यो धुम्रपान मद्यपान त्यो पनि अर्को कारण होला।
त्यो मुख्य कारण मध्येमै आउँछ।
अब तपाईँले भने जस्तै अहिले मानिसहरू शारीरिक परिश्रम नगर्ने, पसिना ननिकाल्ने पनि समस्या छ।
हो,
हामीले खानेकुराहरूमा विचार पुर्याउने कुरा चाहिँ खास गरी हाम्रो आहार विहारमा ध्यान दिने कुरा चाहिँ के के रहेछ डाक्टर साहब?
त्यसमा के छ भने एकदम साधारण छ। यसमा के छ भने खास गरेर हामीले अहिले चाहिँ कार्बोहाइड्रेटलाई पनि चिल्लोभन्दा पनि डरलाग्दो भन्ने कुरा आएको छ। कार्बोहाइड्रेट भन्ने बित्तिकै हामीले जुन भात खान्छौँ, रोटी खान्छौँ, चिउरा खान्छौँ, त्यसको सङ्ख्या पनि कम गर्नुपर्ने जरुरी छ। र डरलाग्दो कुरा चाहिँ के हो भने यो मिठाईहरू, गुलियो चिजहरू जसमा कार्बोहाइड्रेट ज्यादै नै हुन्छ र चिल्लो चिज पनि हुन्छ, किनभने मिठो चाहिँ तिनै लाग्छ फेरि मान्छे, जुनले हानि गर्छ त्यो मिठो लाग्छ मान्छेहरूलाई, चिल्लो हुन्छ मिठो लाग्छ।
मिठो चाहिँ फेरि तिनै हुन्छ भन्छ नि, जिब्रोले जेको स्वाद पाउँछ त्यसले शरीरलाई अप्ठ्यारो बनाउँछ।
त्यसैले मानिले कस्तो हुँदो रहेछ भने जिब्रोको लागि हामीले खाने गर्छौँ होइन। त्यसकारण हामीले साधारण खाना जुन हाम्रो नेपालीको क्लासिकल दाल वा तरकारी अथवा रोटी दाल खाने, सादा चिल्लो कम गरेर, सङ्ख्या कम गरेर, खालि भातको एमाउन्ट मात्रै कम गरिदियौँ भने पनि त्यो हाम्रो राम्रो खाना हुन्छ, त्यसलाई कुनै दोष लाउने ठाउँ हुँदैन।
जस्तै अर्को चाहिँ मुटुमा मेरो समस्या छ, सबभन्दा बढी मैले माया गर्ने मुटु हो, मेरो मुटुमा समस्या छ भनेर मानिसले बेलैमा थाहा नपाउँदा पनि विविध प्रकारका दुर्घटना भएको छ।
एकदम एकदम सही कुरा हो। हजुर,
कसरी थाहा पाउने मेरो मुटुमा समस्या सुरु भयो भनेर?
त्यसमा के हुन्छ भने मुटुको समस्या, मुटुको रोग भन्नाले छोटकरीमा के भने त्यो तीन प्रकारको हुन्छन्। एउटा जन्मिँदैखेरि हुने रोग हुन्छ, त्यो त अब एक किसिमको रोग भइहाल्यो जसलाई हामी केही पनि गर्न सक्दैनौँ, धेरै जसो सर्जरी नै गर्ने हो। अर्को दुईवटा ठुल्ठुलो ग्रुपमा चाहिँ एउटा बाथबाट हुने मुटुको रोग, बाथ रोग मुटु रोग हुन्छ, जसले मुटुको भल्भहरूलाई बिगार्छ, त्यसको आफ्नै किसिमको सिम्टमहरू हुन्छन्। जुन हामीले आज कुरा गर्न खोजेको छ हार्ट एट्याक जसलाई भनिन्छ, हृदयघात भने जसलाई भनिन्छ, त्यो चाहिँ यसको कारण चाहिँ के हो भने मुटुलाई जुन आर्टरीले ब्लड सप्लाई गर्छ त्यो आर्टरीभित्र साँगुरिँदै गएर बिस्तारै बिस्तारै रक्त सञ्चार कम भएर जुन मांसपेशीमा रक्त पुऱ्याउँछ त्यो आर्टरी चाहिँ बन्द भएको खण्डमा त्यो मांसपेशी मर्छ, त्यो मरेको मांसपेशीलाई इन्फार्क्ट भनिन्छ। त्यसैले हार्ट एट्याकको अर्को नाउँ हो मायोकार्डियल इन्फार्क्सन, त्यो चाहिँ मुटुको मासुको मरेको भाग बनेको हो।
तपाईँले भनेको आर्टरी चाहिँ हाम्रो मुटुलाई हेर्ने हो भने पल्मोनरी आर्टरी बाहेक अरू सबै आर्टरीले शुद्ध रगत शरीरको विभिन्न भागमा पुर्याइदिने हो, त्यहीँनिर समस्या आउने भयो।
कोरोनरी आर्टरी भन्नेमा चाहिँ जसले मुटुलाई नै रगत पुऱ्याउँछ, मुटुले एओर्टाबाट अरू आर्टरी शरीरभरि पठाउने आफ्नो मुटुको काम भयो, पम्पको काम, त्यो मुटुमै रगत जाने चाहिँ कोरोनरी आर्टरी हुन्छ, त्यसकै कारणले गर्दाखेरि हार्ट एट्याक हुने हो।
तिनीहरूको भल्भमा, जो भल्भका कारणले तपाईँ रगतको गति दिने, रगत बहावको गति, किनभने मुटु यहाँ छ, यहाँबाट माथि हाम्रो टाउकोमा पनि पुग्नु पर्यो, खुट्टामा पनि पुग्नु पर्यो, भनेको भल्भमा के समस्या आउँछ?
हजुर हजुर, त्यो साँगुरिँदै जान्छ, रक्त सञ्चार कम हुँदै जान्छ, त्यहाँभित्र प्लाकहरू बन्छन्, त्यो फोहोर थुप्रिन थाल्छ र त्यो प्लाकको रप्चर भएपछि रगत बाहिर आउँछ, त्यसले ब्लक गरिदिन्छ, त्यसले गर्दाखेरि हार्ट एट्याक हुने हो।
त्यस्तो हुनुको मूल कारण चाहिँ के हुन्छ?
त्यो मूल कारणमा हामीले यो कारक तत्त्व भनेर तोकिसकेका छौँ। त्यसमा के हुन्छ भने एउटा धुम्रपान, अत्यधिक धुम्रपान हो, चिल्लो पदार्थको उपयोग धेरै, कार्बोहाइड्रेट धेरै खाने भयो, फलफुलको कमी भन्छौँ, फलफुल चाहिँ खानु भन्छन् अहिले, फलफुलको कमी, शारीरिक व्यायाम नहुनु, ओजन धेरै हुनु, रगतमा चिल्लो पदार्थ धेरै हुने, धुम्रपान गर्ने र आफ्नो नम्बर थाहा पाऊ भन्ने हाम्रो एउटा, त्यसमा त आफ्नो नम्बर थाहा पाइराख भन्छौँ हामी। त्यसको मतलब के भने तिम्रो ब्लड प्रेसर के छ, तिम्रो ओजन के छ, तिम्रो कम्मरको कुन छ साइज, तिम्रो कोलेस्ट्रोलहरू कति छ, आफ्नो नम्बर थाहा पाऊ भन्छौँ हामीले। यो कुरा थाहा पाउनलाई चाहिँ यो चाहिँ यसो कारक तत्त्वहरू भए। तर यही कारक तत्त्वले मान्छेलाई त्यो आर्टरी साँगुरिँदै गएर चाहिँ ब्लक हुनेले सिम्टम डेभलप गर्छ। जस्तै मान्छे चुप लाएर बस्दाखेरि उसलाई रक्त सञ्चार भइरहेको हुन्छ, सिम्टम हुँदैन, थाहा भएन।
थाहा भएन,
अब उसको भित्र आर्टरीमा त्यो साँगुरिँदै गइसकेको छ भने जब ऊ हलचल गर्न थाल्छ, उसलाई धपेडी पर्छ, उसलाई स्ट्रेस हुन्छ, कुनै टेन्सन हुन्छ, मुटुले बढी काम गर्छ र बढ्ता रगत आफूलाई माग्छ। त्यो बेलामा साँगुरिएको आर्टरीले रक्त सप्लाई गर्न सक्दैन,
चाहिए जति दिन सकेन।
डिमान्ड अनुसार सप्लाई छैन भनौँ न, होइन।
त्यो हुने बित्तिकै अनि मुटुले महसुस गर्छ, अनि मुटुमा छातीमा गह्रौँपन हुने, कसै कसैलाई पीडा पनि हुन्छ, त्यो पीडा सर्न सक्छ, कहिले हातमा, कुममा, चिउँडोमा, दाँतमा, घाँटीमा पनि सर्न सक्छ।
तपाईँले भनेको चाहिँ एउटा मानिस बसिरहेको छ या आरामको अवस्थामा छ त्यति बेला थाहा भएन, जब त्योभन्दा बढी ऊ दौडिँदै गर्दा, केही काम गर्दा, हिँड्दा या केही ओजन उचाल्दाखेरिमा उसलाई मुटुमा केही अप्ठ्यारो भएको या शरीरको कुनै भागमा दुखेको महसुस भयो भने डराउनु पर्यो।
स्यास्या आयो भने, चाँडै गल्यो भने, कहिले भाउन्न होला जस्तो हुन्छ, भयो भने चाहिँ मुटुको लक्षणहरू हो भनेर तुरन्त अस्पताल जानु उचित हुन्छ। अब मुटुको के हुन्छ भने त्यो कुरालाई हामीले नेग्लेक्ट गऱ्यौँ भने, यो कुरा समयमै हामीले गएर उपचार गरेनौँ, उपचार गर्नु अचेल सजिलो छ, अचेल एन्जियोग्राफ गरिन्छ, हेरेर त्यसलाई जहाँ ब्लक छ खोलिदिइहाल्छौँ, त्यो सकिहाल्छ एक किसिमबाट।
त्यो चाहिँ तपाईँले भनेको चाहिँ आर्टरीमा आउने समस्या,
आर्टरीमा हुने समस्या हो। हार्ट एट्याकको मुख्य कारणै त्यही हो।
तर तपाईँले भन्नुभएको छ नि मान्छे मोटो हुँदा पनि डराउनु पर्यो, होइन?
धुम्रपान खाँदा पनि डराउनु पर्यो, एक्सर्साइज नगर्दा पनि डराउनु पर्यो, रक्सीको अधिकतम सेवन, त्यो पनि म भन्न चाहन्छु, किनभने रक्सी खायो भने मुटुलाई फाइदा गर्छ भन्ने एउटा भनाइ पनि छ, त्यो कुनै हदमा ठिक पनि हो।
यसो पनि भनिन्छ नि डाक्टर साहब, जस्तै चुरोटले त फोक्सोलाई पो बिगार्छ, फोक्सोको भित्तामा गएर चाहिँ कालो कस जमेर बस्ने हो, मुटुसँग के सम्बन्ध छ पनि भनिन्छ।
त्यो थाहा नपाएर भने हो, त्यो थाहा नपाएर भनेको। चुरोटले जति खराबी नेपालको अवस्थामा, जति पनि हामी चिकित्सकहरू छौँ, जति पनि अस्पतालमा काम गर्ने डाक्टरको अनुभवमा नेपालमा अरू खानपिनभन्दा सबभन्दा हानिकारक चुरोट हो। चुरोट खानेहरूलाई यसो अत्यधिक मात्रामा हामीले हार्ट एट्याक भएर देखिरहेछौँ। यसले भित्र आर्टरीलाई त्यो बाक्लोपन थप्नलाई, फोहोर पार्नलाई ठुलो रोल खेल्छ।
भनेको फोक्सोबाट जुन रगत लिएर मुटुमा लैजाने, अक्सिजन युक्त रगत लिएर लैजाने र कार्बन डाइअक्साइड युक्त रगत छोडिदिने जो क्रम हुन्छ त्यही बेलामा यसको जोइन भयो।
त्यो चाहिँ मुटुको एउटा के छ भने मुटु एउटा पम्प हो, एउटा मांसपेशीको एउटा डल्लो हो, हाम्रो हात जत्रो हुन्छ युजली, आफ्नो मुठी जत्रै हुन्छ भन्छौँ, र त्यसको काम चाहिँ पम्प गर्ने हो। यसले के गर्छ भने फोक्सोबाट आएको जुन रगत छ त्यो मुटुको देब्रेपट्टिको माथिल्लो भागबाट आएर तल्लो भागमा पुगेपछि, जसलाई भेन्ट्रिकल भन्छन्, त्यहाँबाट ठुलो पाइप निक्ल्याउँछ एओर्टा भन्ने, उसले पम्प गरेर त्यो पाइपको आधारबाट शरीरभरि रगत पुर्याइदिन्छ। रगत शरीरभरि जाँदाखेरि अक्सिजन पनि लाग्छ, खानेकुराहरू पनि पुऱ्याउँछ। अनि त्यो शरीरमा पुगिसकेपछि धम्लिँदै जान्छ, फोहोर हुँदै जान्छ, फेरि त्यो फर्केर मुटुको दायाँपट्टिमा आउँछ। मुटुमा दायाँपट्टि आएपछि मुटुले त्यसलाई फेरि पम्प गरेर फोक्सोमा पठाइन्छ। अनि फोक्सोमा गएर त्यो क्यापिलरीहरूमा फैलिएर गएर त्यहाँ अक्सिजन भित्र आउने, कार्बन डाइअक्साइड बाहिर जाने कामहरू हुन्छ। यो नियमित प्रक्रिया हो। तर मुटु जब फुक्छ, डायस्टली भन्छ, मुटु फुक्दाखेरि चाहिँ उसले आफूलाई रगत लिन्छ, जुन कोरोनरी आर्टरीले मुटुलाई रगत लग्छ। यो हार्ट एट्याक भनेको चाहिँ त्यो कोरोनरी आर्टरीको प्रब्लम हो। त्यसैले यसलाई कोरोनरी आर्टरी डिजिज पनि भनिन्छ। कोरोनरी आर्टरीले भित्र बन्द भएर मासु मर्न जानेलाई हार्ट एट्याक भनिन्छ।
मुटुसँग सम्बन्धित एउटा रोग चाहिँ हार्ट एट्याक भयो, अर्थात् यो त मुख्य रोग र यो बाई प्रडक्ट भयो। यो बाहेक अरू?
यस बाहेक अनि मुटुको अरू रोगहरूमा के हुन्छ भने मुटुको मांसपेशीका रोगहरू हुन्छन्, जुन इन्फ्लामेटरी को कारणले हुन्छ। धेरै जसो नेपालमा त्यसो कमन छ, रक्सीको अधिकतम सेवनबाट हुन्छ। अर्को मायोकार्डाइटिस, कुनै इन्फेक्सन भयो त्यो मसलमा भन्ने हुन्छ। अनि अर्को एउटा कार्डियोमायोप्याथी, कारण थाहा नहुने नि भन्छ, इडियोप्याथिक कार्डियोमायोप्याथी भन्छ, जसको कारण थाहा हुँदैन, भाइरल थ्योरीहरू छन् त्यसको लागि। त्यसमा के हुन्छ भने मांसपेशी चाहिँ फैलिँदै जान्छ। मुटु त पम्प गर्ने चिज हो, त्यसको त्यो वाल नै फैलिएर ठुलो भएर भयो भने त्यसले पम्प गर्न सक्दैन, अनि हार्ट फेलियर भन्ने कन्डिसनमा जान्छ। त्यो मतलब मुटुले पम्प गर्न नसक्ने हो, मुटु जति पम्प गर्न सक्नुपर्ने हो गर्न सक्दैन, अनि त्यसले गर्दा फोक्सोमा पानी जम्न जान्छ मान्छेहरूलाई। त्यो एउटा जटिल अवस्था हो जसलाई चाहिँ गएर आइसियुमा राखेर औषधि गर्नुपर्ने अवस्था आउँछ।
अन्य रोगसँग मुटुको या मुटु रोगको सम्बन्ध र अन्य रोगबाट मुटुमा आउने समस्या, त्यो चाहिँ कसरी जोडिन्छ?
हजुर, अब यसलाई के भनिन्छ भने मान्छेको स्वास्थ्य भन्नु नि मुटुको स्वास्थ्य हो भन्ने अहिले वर्ल्ड हार्ट फेडरेसनले त्यो ल्याइरहेछ। यदि मुटु स्वस्थ छ भने धेरै कुराहरू स्वस्थ हुन्छ। जस्तै यसको के कारण के हो भने मुटु स्वस्थ राख्नलाई हामीले व्यायाम गर्नु पर्यो, वजन बढ्न दिनु भएन, ठिक तरिकाको खाना खानु पर्यो, अन्नेसरी तनावरहित जीवन बिताउनु पर्यो र आफ्नो कोलेस्ट्रोलहरूलाई, आफ्नो चिनीको मात्राहरूलाई कन्ट्रोल गर्नु पर्यो।
मैले त्यही भएर डाक्टर साहब त्यो प्रश्न जोड्या कारण पनि जस्तै मोटो मान्छे तपाईँले कार्बोहाइड्रेट पनि घटाउन पर्यो भन्नुभयो, कार्बोहाइड्रेट त सुगर डिजिजसँग अर्थात् डायबिटिजसँग पनि जोडिया हुन्छ।
हो, त्यही भएर त्यो गर्ने बित्तिकै के भयो, हामीले ओजन घटायौँ, ब्लड प्रेसर ठिक राख्यौँ, चिनीको मात्रा ठिक छ, कोलेस्ट्रोल ठिक छ भन्ने बित्तिकै किडनीलाई हानि हुनुबाट बचायौँ, आँखामा ब्लाइन्डनेस हुनुबाट बचायौँ, दिमागको स्ट्रोक हुनुबाट बचायौँ। यो ठुल्ठुलो रोगबाट हामीले बचाइहाल्छौँ।
यसैसँग जोडियो सबै कुरा, तपाईँको मस्तिष्क घात हुने कुरा पनि जोडियो, आँखाको ज्योति घुम्ने कुरासँग पनि जोडियो, किडनी पनि जोडियो, मुटु पनि जोडियो।
यसो जोडियो, किडनी बिग्रिने कुरा पनि जोडियो। प्लस चुरोट नखाँदा, रक्सी नखाँदा, नियमित व्यायाम गर्दाखेरि क्यान्सरको पनि सङ्ख्या कम हुन्छ। त्यसले गर्दाखेरि क्यान्सरलाई पनि घटाउने हो।
एकै प्रकारका तपाईँले अपनाउने सावधानीले धेरै रोगबाट तपाईँ बच्दै हुनुहुन्छ भने यो त बडो महत्त्वपूर्ण कुरा भयो नि।
धेरै महत्त्वपूर्ण कुरा हो। त्यसैले विश्व मुटु दिवस मनाउँदाखेरि यो धेरै कुरालाई यसले इम्प्याक्ट पार्छ। त्यसैले मुटुको स्वास्थ्य भनेकै मान्छेको शारीरिक स्वास्थ्य हो भन्ने चाहिँ कुरा भन्ने कारण पनि त्यही।
तपाईँले त्यहीँ विश्व मुटु दिवस जोडिरहँदाखेरिमा योचोटि त पावर your life, जस्तै अघिल्लो पटक चाहिँ तपाईँ चाहिँ हार्ट हेल्दी इन्भाइरोमेन्ट भन्ने थियो होइन, मुटुलाई मात्रै शुद्ध राखौँ भन्ने कुरा थियो, त्यो प्रकारको वातावरण बाँचौँ भन्ने थियो।
हजुर, इन्भाइरोमेन्ट, हजुर, हो, हजुर,
यो पटक त पावर your life भनेपछि मुटुलाई त जीवनसँग सामर्थ्यवान बनाउने
हो, त्यही हो। पावर लाइफ भन्नेको मतलब के हो भने मुटुलाई हामीले ऊर्जा दिएर, त्यसमा दुई तिनवटा कुरा भनिन्छ। लभ your heart, आफ्नो मुटुलाई माया गर, होइन, फ्युल your heart, मुटुलाई चाहिँ स्वस्थ खान देऊ, त्यो खराब चिज नदेऊ, र मुभ your heart भन्छ। अहिले तिनवटा यो भनेको छ। मुभ your heart भनेको मुटुलाई चलायमान राख, एक्सर्साइज गर, त्यसलाई काम गर्न देऊ, धेरै आफ्नो बोझ नथप, आफ्नो वेट धेरै बढाएर मुटुलाई कामै गर्न नसक्ने अवस्था नपुऱ्याऊ भन्ने कुरा छ। कुरा त्यही हो। आखिरमा कुरा के हो भने मुटुको स्वास्थ्यलाई हामीले बलियो बनायौँ भने हामीले आफ्नो शरीरलाई ऊर्जा दिन्छौँ। मुटु बलियो भने हामी बलियो हुन्छौँ। त्यसकारण मुटुबाट जुन कुराबाट हामी बाँच्छौँ त्यो कुरालाई हामीले ध्यान दिनै पर्छ। फेरि यो कुरा म दोहोऱ्याउन चाहन्छु, एउटा धुम्रपान छोड्नाले, चुरोटको मात्रै छोड्नाले 2 वर्षमा उसको हार्ट एट्याक हुने सम्भावना अलमोस्ट 0 हुन्छ। र चुरोट छोडेको 15 वर्षमा उसले जिन्दगीमा कहिले पनि चुरोट नखाए मान्छे जस्तै हुन्छ, चुरोट एउटा छोड्दाखेरि मात्रै। चिल्लो पदार्थहरूको पनि त्यस्तै छ। हामीले अब ओजन घटाउने बित्तिकै धेरै कुराबाट हामी स्वस्थ हुन्छौँ र खानपिनमा हामीले अलिकति मात्रै सावधानीमा अपनाए पुग्छ। खालि धेरै चिल्लो नखाने, कार्बोहाइड्रेट कम गर्ने हो, अरू सागसब्जीहरूलाई बढ्ता उपयोग गर्ने हो, र भातको, रोटीको, चिउराको सङ्ख्या अलिक घटाउनु पऱ्यो हामीले, किनभने हाम्रो नेपालीहरूको युजली भातको सङ्ख्या अलिक धेरै खाने चाहिँ चलन हुन्छ। त्यसलाई हामीले घटाइदियौँ भने हाम्रो एकदम ब्यालेन्स खाना छ। दाल प्रोटिन हुन्छ, त्यो कार्बोहाइड्रेट लिमिटेड खानु पऱ्यो, सागसब्जीहरू खायौँ, माछा मासु खानुपर्छ भने कहिलेकाहीँ खायो भयो।
तर हामी कहाँ अलि यसलाई गलत अर्थ नलागोस्, तर हाम्रो बानी चाहिँ अलि भातै प्रकारको,
त्यो हाम्रो चलनै त्यस्तो छ। किनभने हाम्रो कस्तो बानी पऱ्यो भने टम्म नखाइकन पेट चर्केर नखाइ निन्द्रै पर्दैन भन्ने पनि
बेलुका सुत्ने बेला त्यो पनि, जसपछि तपाईँको त्यत्रो लामो समय एक्सर्साइज भन्ने हुँदै हुँदैन।
हुँदै हुँदैन। त्यसलाई हामीले चेन्ज गर्नुपर्छ। त्यसैले अलि चाँडै नै खाने र हलुका खाने कुरातिर हामीले लाग्यौँ भने त्यो कुराबाट हामीले आफूलाई धेरै नै बचाउन सक्छौँ।
अर्को गाउँघरतिर र सहरमै पनि बेलुकीको खानामा चाहिँ मासु खाने
हजुर, हो
त्यो खालको चाहिँ प्रचलन पनि छ।
छ। त्यसको कारण एउटा के हो भने दिउँसोभरि मान्छे जस्तै त अब तपाईँको घरमा मेरो घरमा पनि बिहानदेखि बेलुकासम्म हामी काम गरिरहेको हुन्छौँ, थाकिया हुन्छौँ,
कतिपय बेलामा त बिहान सँगै परिवारसँग खाना
खान पनि पाइँदैन। अनि सँगै परिवारसँग खाने, यसरी रमाइलो गर्ने भने बेलुका मात्रै हो। त्यसले गर्दा बाध्यता पनि छ त्यो कहिलेकाहीँ। तर त्यसलाई कसरी सकिन्छ मिलाउनुपर्छ, त्यो हामीले आफैले घरमा मिलाउनु पर्ने कुरा हो। तर घर घरमा म त्यही समस्या देख्छु। अझ खास गरेर डाक्टरहरूको क्लिनिकबाट आउँदा अवेर भइसकेका हुन्छ, बच्चाहरू पनि सुतिसकेका हुन्छन् कतिको त। अब त्यो बसेर परिवारसित खाने भने पनि बेलुका हो। हामी दिनभरि बेलुका धेरै अबेर नखानु, बेलुका कम खानु भनेर हामी अरूलाई उपदेश दिइरहेको हुन्छौँ। अनि घरमा गएपछि आफै बेलुका अनि गरौँ चिज पनि खाइरहेको हुन्छ, भोकाएर आएको हुन्छ। घरको मान्छेले पनि भोकाएर आउला बिचरा भनेर अलिक मिठो मिठो पकाइदिन्छन्। अब मिठो भन्ने बित्तिकै त्यो चिल्लो चिज हो, त्यही कार्बोहाइड्रेट हो, चिल्लो चिज हो, त्यो डाक्टरले पनि मन थाम्न सक्दैन वास्तवमा, मान्छे त हो नि।
अर्को तपाईँले आफूलाई नाप्ने जो कुरा गर्नुभएको थियो नि, अहिले त अधिकांश मानिसको हातमा तपाईँ स्मार्टफोन छ होइन?
हजुर, हो, हो,
र अर्को हामीसँग हुँदै नभएको एउटा प्रचलन गर्नै पर्ने चिज डाक्टर साहब, तपाईँले भनिदियो भने डक्टरले भनिदिए चाहिँ मान्छेले त्यसलाई अपनाइहाल्ने, अरूले भने नटेर्ने पनि हाम्रो प्रचलन छ, हाम्रो बानीमा गर्नुपर्ने परिवर्तन यो नियमित स्वास्थ्य जाँच।
हजुर, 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 यो एकदम एकदम यो सही कुरा हो। यसमा के छ भने मानिसहरूको सर्टेन उमेरपछि हुन त अहिले एउटा बडा दुःख लाग्दो कुरा के छ भने हार्ट एट्याक जस्तै म मुटु रोग विशेषज्ञ भएर आउँदाखेरि काठमाडौँमा 50-60 वर्ष नागेका मान्छेहरूको महिनामा एउटा दुईवटा हार्ट एट्याक भएको देख्थ्यौँ हामी केसहरू। अझ हामीभन्दा अगाडि हाम्रो पूर्वज डाक्टर मृगनाथ पाण्डे डाक्टर साहब पढेर आउँदाखेरि त उहाँले सुनाउनुहुन्थ्यो, उहाँ र डाक्टर मिलर भन्ने हुनुहुन्थ्यो शान्तभवनमा, दुईजना इसिजी लिएर हिँड्नुहुन्थ्यो, खोज्दा पनि पाइँदैन थियो।
कामै नपाइने।
हार्ट एट्याक हामीले मिस गऱ्यौँ कि क्या हो डायग्नोसिस भनेर आफ्नो आफ्नो कुरा गर्नुहुन्थ्यो, त्यति कम थियो। भने अहिले आएर यति बढिया छ, कुनै पनि अस्पतालमा तपाईँ बुझ्नुहोस् आइसियु सिसियुमा ठाउँ पाइँदैन, भयावह रूपले बढिया छ। र सबभन्दा डरलाग्दो कुरा के छ भने यो अब उमेर घट्दैछ, हार्ट एट्याक चाहिँ यङ हुँदैछ। मेरो आफ्नो व्यक्तिगत अनुभवमा मैले 19 वर्षको मान्छेको हार्ट एट्याक भएको मैले उपचार गर्नु परेको छ। त्यो जस्तो दुःख लाग्दो कुरा के भयो होला? 19 वर्षमा हार्ट एट्याक हुनु भनेको त त्यो ठुलो कुरा हो।
जबकि सामान्यत यो कुनै रिसर्चको रिजल्ट होइन, तर सामान्यत उमेर बढे पछाडि
हुनुपर्ने हो। तर यो रहनसहन, खानपिन, अहिलेको आधुनिकताको नाउँमा भएको जुन हाम्रो जीवनशैली छ, जुन अन्नेसरी स्ट्रेस छ, जुन भागदौड छ, जुन कुरा हामीले ब्यालेन्स गरिरहेको छैनौँ, त्यो कुराको असर हो यो, त्यो कुराको असर।
म त्यही नियमित जाँचमा फेरि आउँदाखेरिमा कहाँ गएर आउनुभयो भनेर सोध्यो भने अस्पताल भन्यो भने या क्लिनिक भन्यो भने के भएर तपाईँलाई भन्ने चलन छ हाम्रो। अर्थात् केही नभइकन अस्पताल जाने, जाँच गर्न जाने त प्रचलन
एकदम सही कुरा, एकदम सही कुरा। पहिलेको मेडिसिन र अहिले मोडर्न मेडिसिनको एउटा मुख्य चाहिँ के फरक हो भने पहिला रोग लागेपछि उपचार गर्ने हो, त्यो चलन हामीको अहिले पनि छ। त अहिले मोडर्न मेडिसिनले के भन्छ भने रोग लाग्नुभन्दा अगाडि उसलाई ठिक पार। त्यसैले यहाँले भन्नुभएको जस्तो जुन जेनरल चेकअप गऱ्यौँ भने कति कुरा हामीले थाहा नपाएको कुराहरू हामीलाई थाहा हुन्छ, हामीले चाँडै नै उपचार गर्न सक्छौँ। सानो इक्जाम्पल म दिन्छु, मान्छेलाई मधुमेह भइरहेको हुन्छ, औषधि खाइरहेको हुन्छ, 10 वर्ष 12 वर्ष 15 वर्ष सुगर ठिक छ, सुगर मात्रै हेर्छ, जचाउँछ, ठिक औषधि खाइरहेको छु, डाक्टरलाई पनि भेटिरहेको होला।
रेगुलर औषधि खाइरहेको छु,
तर उसले जुन यो मेडिकल चेकअप रेगुलर चेकअपमा जब आउँछ त्यो बेला कतिको हामीले कोरोनरी आर्टरीमा ब्लकेड भएर एन्जियोप्लास्टी नै गरिरहेको छ, सिम्टमै छैन उसको। किनभने हार्ट एट्याक चाहिँ साइलेन्ट हुन्छ डायबिटिजले, पीडा हुँदैन, त्यो नसाहरूको ड्यामेज भए हुनाले उसले पेन महसुस गर्न सक्दैन। त्यसैले डायबिटिजहरूलाई साइलेन्ट हार्ट एट्याक हुनसक्छ। सानो एउटा टेस्ट गर्दाखेरि उसलाई भयावह ठुलो हार्ट एट्याकबाट बचाउन सकिन्छ। त्यसैले यहाँले भन्नुभयो जस्तो त्यो जेनरल चेकअप गर्ने एउटा चाहिँ बानी बसाल्यो भने त्यो मेरो विचारमा ज्यादै नै राम्रो हो।
त्यो आफैमा त्यस्तो महँगो पनि होइन,
त्यति महँगो पनि होइन। त्यो हार्ट एट्याक भएर जुन खर्च हुन्छ त्यसको दाँजोमा त्यो के पनि होइन, त्यसको दाँजोमा के पनि होइन। त्यसैले हामीले एउटा चाहिँ नेपाल हार्ट फाउन्डेसनबाट एउटा हामीले के भन्थ्यौँ भने आफ्नो जन्मदिनमा चाहिँ हेल्थ चेकअप गरौँ। यो भोज खाने,
केक काट्ने
भन्दा जन्मदिनमा हेल्थ चेकअप गरौँ, आफ्नो परिवारको पनि त्यही नियम लगाउने गऱ्यौँ भने एउटा चलन बसाउन भनेर हामीले कोसिस गरिरहेछौँ। कोही कोहीले त गर्न थाल्नु भएको छ, त्यो धेरैले गर्नु भएको छैन।
अर्को चाहिँ अब अस्पताल पुगिसके पछाडि मेरो मुटुमा समस्या भयो भन्ने भइसकेपछि मान्छेमा एउटा मानसिकता, कतिपय व्यक्तिलाई मैले भेट्दा देखाएको छु, मेरो मुटुमा समस्या भयो अर्थात् मसँग एउटा माइनर हार्ट एट्याक भयो भनिसके पछाडि ऊ जीवनसँग अब हारिसकेको। आजको दिन त्यस्तो हो र?
आजको दिन त्यो होइन, आजको दिन त्यो होइन। त्यो हामी चिकित्सकहरूको एउटा ठुलो दायित्व हो, त्यो कुराबाट बचाउनुपर्छ। किनभने मुटुको रोग भर्सक लाग्दै नलागोस्, त्यसको लागि हामीले जुन उपायहरू गर्नुपर्ने गर्नुपर्छ। यदि लागिहाल्यो भने पनि त्यति आत्तिहाल्नु पर्दैन, किनभने अहिले उपचारका पद्धतिहरू, त्यो रोगको निदान गर्ने उपकरणहरू धेरै नै राम्रा सजिला उपकरणहरू आइसकेका छन्। र हार्ट एट्याक भइसकेपछि हामीले टाइममै ट्रिटमेन्ट गऱ्यौँ भने उसले आफ्नो नर्मल लाइफ मजाले बिताउन सक्छ। अझ हामी के भन्छौँ भने पहिलेको भन्दा उसको अझ राम्रो क्वालिटी हुन्छ, किनभने पहिला ऊ चुरोट खान्थ्यो हार्ट एट्याकभन्दा अगाडि, ओजन धेरै थियो, ब्लड प्रेसर कन्ट्रोल थिएन, सुगर कन्ट्रोल थिएन, व्यायाम गर्दैन थियो, योग अभ्यास केही पनि गर्दैन थियो।
अब त छोड्नु पर्यो,
अब आएर उसको चुरोट खाने बानी छुट्यो, वेट पनि घटिरहेछ, खानेकुरा पनि एकदम राम्रो स्वस्थ खाना मात्रै खान्छ, सुगर पनि ठिक छ, प्रेसर पनि ठिक छ, उसले जीवनशैली पनि परिवर्तन गर्यो, अन्नेसरी दौडधुपलाई कन्ट्रोल गर्न थाल्यो भने क्वालिटी अफ लाइफ उसको त्योभन्दा बेटर हुन्छ।
खानेकुरामा पनि अब
भने अब हार्ट एट्याक भएर क्वालिटी अफ लाइफ बेटर गर्नु त्यो त लाग्नु त हुँदैन, त सुरुमै यो कुरा गर्नु राम्रो हो। तर हार्ट एट्याक भयो भन्दैमा एकदम हरेस खानुपर्ने कारण के पनि छ।
हार्ट एट्याक मृत्युको अर्को नाम हो।
हार्ट एट्याकको दुईवटा सिम्टम भनेर हामीले गुरुहरूले पढाउँथे, एउटा पेन, अर्को मृत्यु। Heart attack, massive heart attack भयो भने कहिलेकाहीँ के पनि गर्नु पनि नसकिन्छ, त्यो म्यासिभ हार्ट एट्याक भयो भने।
त्यो अवस्थामा नपुग्नको लागि हामीले यो बेला बेलामा चेकअप गर्ने, आफ्नो नम्बर थाहा पाउने, यो सब काम गऱ्यौँ भने त्यो अवस्था हुँदैन।
नेपालको सन्दर्भमा चाहिँ मुटु रोग महँगो उपचार मध्येको एक हो।
एकदमै महँगो उपचार मध्येको एक हो र यो धेरै साधारण मान्छेहरूलाई यो गर्न धेरै नै गाह्रो हुन्छ। त्यही भएर हामीले मुटु रोगमा लागेको दिनदेखि नै नेपालमा हार्ट फाउन्डेसन भनेर सुरु गरेको हो। हार्ट फाउन्डेसनको कामै त्यसको लागि अवेरनेस ल्याउने हो र मुटु रोग कसरी हुन्छ कम गराउने नै हो। लागिसकेपछि यो ज्यादै नै महँगो हुन्छ, किनभने यसको रोग निदान गर्ने उपकरणहरू नै महँगा छन्। यो एन्जियोग्राम गर्ने नै 6-7 करोड पर्छ, त्यहाँ चाहिने तारहरू त्यत्तिकै महँगा छन्। अब कसैले स्टेन्ट हाल्नु पऱ्यो 1.5-2 लाख, 3 लाख, 4 लाख पर्नेसम्म पनि स्टेन्टहरू हुन्छन् र उसले औषधि जीवनभर खानुपर्छ र औषधिहरू महँगा हुन्छन् यी औषधिहरू, र उसको बेला बेला फेरि चेकअप गरिराख्नुपर्ने हुन्छ। त्यो चेकअपको पनि कस्ट छ। भन्दा हाम्रो जस्तो देशले यो धान्न सक्ने कुरै होइन, यो ज्यादै नै महँगो कुरा हो। तर नेपालमा हामी एउटा गर्वको साथ के भन्न सक्छौँ भने यो एरियामै, हाम्रो साउथ इस्ट एसिया एरियामै नभएको चिज हामीले गरिरहेछौँ। यो के हो भने गङ्गालाल हृदय केन्द्रमा 15 वर्षसम्मकालाई र 70 वर्ष नआएकोलाई निःशुल्क उपचार हुन्छ।
यो पनि थाहा पाउनु पर्यो सर्वसाधारणले, 15 वर्ष उमेरसम्मका र 70 वर्ष नआएका,
यो ठुलो कुरा हो। र गङ्गालाल केन्द्रले आफैले कमाएको पैसाले उपचारहरू गरिरहेछ। सरकारले सहयोग गर्छ, सरकारले सहयोग गरेको छ, नगरे होइन, तर गङ्गालाल आफै सक्षम छ यो काम गर्नलाई र यो बढ्दैछ, यो बढ्दैछ। यो चाहिँ एउटा हाम्रो गर्वको कुरा हो। तर एउटा गङ्गालालले सब नेपालले सक्दैन।
तर त्यो अलिकति हो,
अलिकति मात्रा हो, औषधि जस्तो खाने हो त्यो, एकदम त्यो पटियालाई पेक गरेर त्यसरी खाएर मतलब हुँदैन होइन। त्यति गर्दाखेरि पनि हामीले यो रोगबाट बचाउन सकिन्छ, जुन कुरा पश्चिम देशहरूले प्रमाणित गरिसकेका छन्
र हामी पनि गरौँ,
हामी गर्न सक्छौँ पनि, नगर्न
उनीहरू सक्छन् त हामी
अवश्य सक्छौँ। यस।
हस् डाक्टर साहब, असाध्यै धेरै धन्यवाद। पावर your life, तपाईँको जीवनलाई सामर्थ्य दिनुहोस्, तपाईँको मुटु बचाउनुहोस्, तपाईँको जीवन बचाउनुहोस्, तपाईँको परिवारको आशा जगाउनुहोस् र समाज र राष्ट्रलाई योगदान दिनुहोस्। सामान्यभन्दा सामान्य तपाईँको बानी र व्यवहारमा भएको सावधानीले मुटु रोग लाग्दैन। यसैका लागि आज हामीले एउटा जनचेतनाको पाटो डाक्टर अवनीभूषण उपाध्यायसँगको विश्व मुटु रोग मुटु दिवसका दिनमा यो कार्यक्रम तपाईँका लागि प्रस्तुत गर्यौँ। कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।